माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। को विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने घोषणा गर्न चाहन्छु।
अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। अब पहिलो प्रस्तावका प्रस्तावक माननीय ज्ञानबहादुर शाहीलाई यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यले आफ्नो त्यहीँबाट आफ्नो छोटोमा फिर्ता लिन चाहनुहुन्छ या चाहनुहुन्न भनिदिनु होला।
सम्माननीय सभामुख महोदय, यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने घोषणा गर्न चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबि कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
यसरी यो लोकतान्त्रिक र संवैधानिक एउटा नीति हो, यो प्रक्रिया हो। त्यसो भएको कारणले गर्दाखेरि अघि नै मैले भनिसकेँ सभामुख महोदय, लोकतन्त्रमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा भनेकै लोकतन्त्रको सुन्दर पाटो हो। त्यसै कारणले गर्दाखेरि म फिर्ता लिन चाहन्न। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमध्ये कायम रहेका प्रस्तावहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम क्रमशः निर्णयार्थ प्रस्तुत गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा नियमावली 2079 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुनुपर्ने भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2079 का नियम 8 बमोजिम दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका माननीय सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। 4. सभाकक्ष प्रवेश गर्ने भर्याङमाथिको पहिलो तलामा रहेको दक्षिणतर्फको मूल ढोका र सोही तलामा रहेको उत्तरतर्फको मूल ढोका बन्द गरिनेछ। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभा कक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6. सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा माननीय सदस्यहरूको वर्णानुक्रमानुसारको नामावली राखिएका छन्। 7. प्रस्तावको पक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबीमा प्रस्तावको विपक्षमा रहनुहुने बाहिरको उपकक्ष लबीमा प्रस्तावको विपक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 1 र 2 को बाहिरको उपकक्ष लबीमा र प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने माननीय सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 3 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. माननीय सदस्यहरू मतदान लगायतका कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नेछन्। 9. कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। प्रवेश गर्ने ढोका नम्बर 3 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरूले ढोका नम्बर 2 पनि प्रयोग गर्न सक्नुहुनेछ।